उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत शिक्षण स्टुडियोमा र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक स्वागत। साथीहरू, छलफलको लागि तयार भएर आउनुभएको हो?
अलिकति।
पक्कै पनि दाइ, पक्कै।
के गर्ने होइन, के कुरा गर्ने त अब आज?
आज अब यस्तै विश्वतिर अब हानाहान भइरहेछ, यता इरान, इजरायल युएसको सकिएला भनेको अब भएन, अब के हुने हो कसो हुने हो, सबैलाई जिज्ञासा छ।
हो, त्यो त डेन्जर भइरहेछ नि, खाना खाना अन्त डेन्जरै भइरहेछ नि।
त्यही त।
त्यही भने सोचे भन्दा लामो जान थाल्यो, त्यही भएर यसै विषयमा गफ गफ।
उम्, के होला त अब इरान?
अब के होला होला, अब सबै अहिले यो अब अलि नसके नरोकिएला जस्तो अवस्थामा पुग्यो दाइ। अब खै के हो के हो।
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 यो चाहिँ मेन चाहिँ यो के भइरहेको
अब अहिले सबै न्युक्लियर वारको, न्युक्लियर वेपनको कुरा गर्न थालिसके।
है। अनि यो मेन चाहिँ यो के भइरहेको, यो के अरे, यो पेट्रोलको यो स्ट्रेट अफ होर्मुज भन्नेमा मैले त यो बुझिरहेको छैन मजाले।
अनि त्यसो भएर।
ए यस्तो भयो, अब सुरुदेखि भन्दाखेरि फेब्रुअरी २८ होला होइन, इजरायल र अमेरिका संयुक्त रूपमा चाहिँ इरानमाथि आक्रमण गरे। अनि उनीहरूको सर्वोच्च नेताको निधन भयो। त्यसको बदलामा चाहिँ इरानले अमेरिकी सेनाको बेसहरू यताउता जस डिरेक्ट चाहिँ त्यसरी जवाब दियो। अनि रणनीतिक जवाब चाहिँ कसरी दियो भन्दाखेरि त्यो स्ट्रेट अफ होर्मुज भनेको चाहिँ घाटी भनौँ न, नेपालीमा घाटी भन्छ त्यसलाई। त्यो गल्फ अफ के भन्छ त्यसलाई, पर्सियन गल्फ र गल्फ अफ ओमन भन्छ कि क्या है, त्यो दुईटा समुद्रको वाटर मास छ नि, पानी, त्यो जोड्ने चाहिँ त्यसको एकदम साँघुरो घाँटी छ क्या, त्यो यु सेपको, सी सेपको भनौँ। अनि त्यो चाहिँ इरान हुँदै आउँछ होइन। अनि युएनको ट्रिटीले चाहिँ के भन्दो रहेछ भन्दाखेरि आफ्नो ल्यान्ड मासको कति 12 माइल कि कति त्यस्तै छ है एउटा, त्यो चाहिँ आफ्नो बोर्डर हुने रहेछ भन्दो रहेछ कि। मतलब त्यहाँ चाहिँ अब सरसर्ती बुझ्दाखेरि स्ट्रेट अफ हर्मुजमा चाहिँ इरानको धेरै सीमा छ, नाका छ भनौँ न, टेक्निकलिटीमा म गइनँ। अनि त्यो चाहिँ किन महत्त्वपूर्ण छ अरे भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पानी जहाज हिँड्ने बाटो चाहिँ कति पो थियो, एकदम न्यारो छ अरे। अनि एउटा बाटो चाहिँ जाने मात्रै, एउटा बाटो चाहिँ निस्किने कि। अनि जस्तो त्यो यता पर्सियन गल्फतिर चाहिँ के छ भन्दाखेरि युएई, कतार, बहराइन होइन, अनि इराक, यिनीहरूको अब पेट्रोलियम उत्खनन गर्ने त्यो फेसिलिटीहरू जस त्यसैको वरिपरि छ होइन। अनि उनीहरूले चाहिँ त्यो तेल त बेच्छन् होइन। अनि वर्ल्डमा मैले अघि तथ्याङ्क हेर्दै थिएँ, विश्वमा खपत हुने करिब करिब 20% चाहिँ त्यही नाका हुँदै बाहिरिने रहेछ क्या। अनि विशेष गरी एसियामा अनि चाइनामा चाहिँ धेरै खपत हुने रहेछ त्यहाँबाट आएको होइन। अनि इरानले त्यो बन्द गरेपछि के भयो भन्दाखेरि त्यहाँबाट अब तेलको ब्यारल भएको पानी जहाजहरू आउनै पाएन। अनि कतिलाई त उसले के अरे आक्रमण पनि गर्यो, ब्लास्ट पनि। अनि इरानले चाहिँ स्पष्ट के दियो भन्दाखेरि अब ल खबरदार यहाँबाट जान मिल्दैन भन्ने गर्यो होइन। त्यो भएपछि के भयो भन्दाखेरि तेल आउन पाएन। तेल आउन नपाएपछि चाहिँ त्यसको सङ्कट चाहिँ अब डेली लाइफमा देखिन थाल्यो। अब भएको रिजर्भले चाहिँ धाने थियो केही हप्ता, केही भनौँ न यतिका दिनसम्म। अब चाहिँ अब जस्तो नेपालमा, इन्डियामा खाना पकाउने ग्यासको अभाव भन्छ नि, अब त्यो पनि त्यहीबाटै हो। अब इन्डिया सबभन्दा बिगेस्ट इम्पोर्टर हो त्यो रिजनबाट आउने एलपिजी ग्यासको। अनि इन्डियामा नआएपछि नेपालमा आउने कुरो भएन, किनकि नेपाल आयल निगमले इन्डियामा किन्छ, इन्डियासँग किन्छ होइन। अनि त्यो भएपछि के भयो भन्दाखेरि जति पनि पश्चिममा जस्तो लुगाहरू, तयारी कुराहरू उत्पादन हुन्छ नि, त्यसको कारखाना अब यो साउथ एसियामा छ भनौँ न, जस्तो लुगाको गार्मेन्टहरूको होइन, तिनीहरूलाई ऊर्जा चाहिने, त्यो राम्रोसँग नचलेपछि अब यहीँ जर्मनीहरूमा पनि अब अरू देशमा पनि होइन, दैनिक उपभोग्य सामान चाहिँ अब उही रसिया युक्रेन वार हुँदा जस्तो भएको थियो त्यस्तै त्यस्तै स्थिति देखिन थाल्यो होइन। अनि ऊर्जा चाहिँ कति महत्त्वपूर्ण छ एउटा देश राम्रोसँग फङ्सन हुनको लागि भन्ने चाहिँ यहाँ देखियो। अनि इरानले चाहिँ अब इन्डियन एक दुईवटा पानी जहाज चाहिँ छोड्यो होइन, अब उसँग जसले राम्रो नेगोसिएट गर्यो उनीहरूको जहाज चाहिँ छोड्यो, तर बाँकी चाहिँ अब यता हुने यतै, उता हुने उतै के, त्यो नाका भएर आउजाउ भएको छैन।
अनि यो चाहिँ किन पनि इम्पोर्टेन्ट रहेछ भन्दाखेरि अब जस्तो त्यो तेल ल्याउने जहाजहरू चाहिँ तिनीहरूको इन्सुरेन्स भएको हुने रहेछ होइन। अनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ के के सर्कुलर जस्तो जारी गरेछन् रे भन्दाखेरि स्ट्रेट अफ हर्मुजमा आक्रमण भएको चाहिँ त्यसको दाबी गऱ्यो भने चाहिँ त्यसको क्लेम पाइँदैन भनेछ होइन। अनि त्यो भएपछि उनीहरूले त्यो बाटो रिस्क लिएर पानी जहाज चलाउँदै चलाएनन्। अनि त्यो भएपछि अब इन्धनै आएन होइन। जस्तो अब साउदी र सायद युएईको हो कि क्या हो, पाइपलाइन पनि छ अरे त्यो बाइपास गर्ने गरेर, तर त्यो भनेको चाहिँ एकदम टोटल जति बाहिरिन्थ्यो त्यसको 10 कि 15% मात्रै निस्किन्छ अरे कि, अनि कम निस्किन्छ अरे। अनि अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि त्यो ओमन होला सायद, त्यहाँबाट अब त्यो काटेर ल्यान्डमास काटेर चाहिँ जस्तो पानामा क्यानल भने जस्तो समुद्र नै अब त्यसको बाटो निकाल्ने कि त्यो बाइपास गरेर भन्ने पनि छ। तर त्यसको च्यालेन्ज चाहिँ के भन्दाखेरि ओमन साइडमा चाहिँ एकदम ठुल्ठुलो चट्टानवाला पहाड रहेछन् होइन। अब त्यसको लागतै एक त ठुलो भयो, अब बाल्लै बाल्ल भएको भए मेबी जुटी पनि सक्थ्यो होला यिनीहरू, तर त्यो पहाडै पहाड भएको भएर त्यो सम्भव रहन्छ। अनि टाइम पनि। अनि इरानले अर्को अर्को स्ट्राटेजिक मुभ चाहिँ के गरेर रहेछ भन्दाखेरि अब मैले केमा पढेको थिएँ अघि, मैले ठ्याक्कै बिर्सेँ होइन। हामी खोल्न चाहिँ खोलिदिन्छौँ होइन, तर यो चाहिँ तेल चाहिँ तिमीहरूले अब अमेरिकी डलरमा होइन कि चिनिया युवानमा किन्नुपर्छ भनेर चाहिँ एउटा एउटा अर्को अर्को फेरि स्ट्राटेजिक मुभ फालेछ क्या।
उम्,
त्यो भयो भने के हुन्छ भन्दाखेरि अब डलर कमजोर हुँदै जान्छ होइन, त्यसले फाइदा अब युवानमा किनेपछि युवान शक्तिशाली हुन्छ। अनि इरानको आफ्नै पनि पेट्रोलियम र ग्यासको धेरै इम्पोर्टर चाहिँ चाइना रहेछ फेरि होइन।
चाइना।
त्यस्तो रहेछ। जे होस्, आर्थिक पाटोमा हेर्दाखेरि चाहिँ त्यो स्ट्रेट अफ होर्मुज भनेको त्यो सानो।
अनि फेरि यसमा चाहिँ यो के अरे न्युज आएको छ नि, ट्रम्पलाई यता हाम्रो यो अरू देशहरूले सहयोग गरेनछ है खासै त्यसमा चाहिँ।
अब यो यही स्ट्रेट अफ हर्मुजको अपरेसनको लागि त्यहाँ सुरक्षाको लागि चाहिँ नेटोलाई गुहारे उनले, होइन?
उम्।
नेटोलाई गुहारेपछि नेटोको धेरै देशहरूले हामी आउँदैनौँ, सिधा डाइरेक्टली हामी आउँदैनौँ भनिदियो उनले, होइन? अब त्यसमा त्यसरी इन्भल्भ हुने हो भने त भोलि अब फेरि इरानले चाहिँ आक्रमण गर्ने डर छ। अहिले इरान चाहिँ जुन स्ट्राटेजिक हिसाबले अगाडि बढिरहेछ, त्यसको ब्याकअपमा चाहिँ अब रसिया र चाइना छ भन्ने चाहिँ अब कुरा चाहिँ आइरहेछ। अब त्यो कति सत्य हो कति असत्य हो थाहा छैन, तर त्यो युएनमा तेल किन्नुपर्छ भन्ने कुराले चाहिँ त्यसलाई चाहिँ पुष्टि गर्छ कि जस्तो पनि देखिरहेछ, होइन? त्यो हिसाबले अब अमेरिकाले चाहिँ इजरायलको प्रेसरमा आक्रमण गर्न बाध्य भएको जस्तो लाग्छ मलाई चाहिँ, होइन? यो चाहिँ राम्रोसँग अध्ययन नगरिकन एउटा चाहिँ खामेनीलाई मारिदिएपछि सिद्धिन्छ भन्ने एउटा हल्का सोचले जुन आक्रमण गर्यो, त्यो चाहिँ भारी परिरहेछ अहिले अमेरिकालाई, मलाई लागेको, होइन? जुन जुन ढङ्गले इरानले मुभ गर्यो अगाडि, अहिले चाहिँ मिडल इस्टका जति पनि देशमा अमेरिकाले क्याम्प राखेको थियो, तिमीहरूको सबैको सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ भनेर अहिले त्यो चाहिँ अमेरिकाले केही पनि गर्न सक्नेको अवस्था छैन, होइन? मिडल इस्टको चाहिँ जहाँ जहाँ आफ्नो क्याम्प थियो त्यो देशलाई त छोडौँ, अहिले आफै केही गर्न सकिरहेको छैन उसले। इरानले त्यसरी वार चाहिँ पलटवार गरिरहेछ भनेपछि अब यही स्थिति हुने हो र इरानले चाहिँ यसलाई चाहिँ अर्को चाहिँ एक महिना कन्टिन्यू गरिदियो भने मलाई लाग्छ अमेरिका त यो हात धुनुपर्छ यो वारबाट। मलाई पर्सनली त्यस्तो लाग्छ।
हो,
अमेरिकाको लागि यो वार चाहिँ सोचे भन्दा उल्टो दिशातिर ब्याकफायर भयो जस्तो लागिरहेछ अहिले सिचुएसन हेर्दाखेरि चाहिँ।
हो, ब्याकफायर भयो।
अब पहिला उनीहरूले सोचिरहेको थियो कि अब त्यो टप लेभलको मान्छे ड्याङडुङ मारेपछि उनीहरूले आफू इरानियन आफूले चाहेको मान्छेहरूलाई चाहिँ अब त्यहाँको लिडर बनाउन सकिन्छ, त्यसपछि राम्रोसँग चल्छ भन्ने प्लान थियो। तर त्यो प्लान अनुसार चलेन। अब अहिले चाहिँ सिचुएसन हेर्दाखेरि चाहिँ अब इजरायलको चाहिँ मुभ अर्कै देखिन थाल्यो क्या फेरि अहिले चाहिँ। अब उसले लेबनानमा जसरी आक्रमण गरिरहेको छ, उसको चाहिँ अब ग्रेट इजरायल, त्यहाँको त्यो एक्सपान्ड चाहिँ अब इजरायल र त्यो गाजा मात्रै होइन कि उसले चाहिँ अब त्यो भएको त्यहाँ अरू कन्ट्रीहरूको उसको चाहिँ त्यहाँ उसको स्ट्राटेजी चाहिँ त्यो इजरायललाई अब ग्रेट इजरायल बनाउने कसरी हुन्छ, त्यहाँ छेउवरिका परिकाको देशहरूको भूभाग मिच्दै जाने अगाडि भन्ने स्ट्राटेजीमै छ भन्ने न्युजहरू पनि आएको छ।
उम्,
कति अब विज्ञहरूले त्यो कुरा गरिरहेछन्। अब युएसले चाहिँ यसरी नै कन्टिन्यू हुँदै गयो भने चाहिँ I think यो वारबाट ब्याक हुन्छ कि भन्ने कुराहरू पनि मान्छेहरूको एक्सपेक्टेसन छ। यो वारमा चाहिँ क्लियरली देखेको कुरा भनेको चाहिँ दुईतिर हो। अब इजरायल युएस एउटा, रसिया चाइना इरान एउटा पक्ष नै हो।
इरान होइन, इन्डिया पनि छ त्यसमा।
अँ, अँ। र अर्को कुरो अब नेटोको कन्ट्रीहरूको चाहिँ अथवा इन्डियाको अब यिनीहरूको प्लान भनेको चाहिँ अब युद्धमा जानुभन्दा पनि अब हामी युद्धमा जाँदैनौँ, हामीलाई चाहिँ तेल दे भन्ने नै हो क्या फेरि।
उम्,
अब अहिले भनेको अब आफ्नो स्वार्थ छ यहाँ हरेक कन्ट्रीको, यहाँ कसैको लागि कोही पछि नलाग्ने।
अँ,
अँ, मलाई अब जसरी हुन्छ तेल दिए हुन्छ, अब हामीलाई किन हान्छस्, हामीलाई तेल दिए भनेर नेटो कन्ट्रीहरूले पनि कति भनिरहेछ होइन। त्यो हिसाबले अब I think US चाहिँ अब अहिले एक्लिँदै गइरहेछ। अब इरानको मुभ चाहिँ अब त्यो जुन तेल चाहिँ चाइनिज करेन्सीमा गर्न सक्यो भने चाहिँ युएसको त्यो डलरको भ्यालुएसन चाहिँ घट्न जान्छ क्या। अब यो चाइनिज करेन्सी भन्दा पनि युएसको डिभ्यालुएट भन्ने बित्तिकै त्यहाँको इन्फ्लेसन चाहिँ एकदम हाई हुन जान्छ होइन। अहिलेसम्म त इन्फ्लेसन युएसको इन्फ्लेसन मनी प्रिन्ट गर्दाखेरि इन्फ्लेसन रोकेकै भनेको त्यसको करेन्सीको त्यो भ्यालु बढ्दै गएर हो, जसले गर्दाखेरि ब्यालेन्स गरिरहेको छ, त्यति धेरै इन्फ्लेसन हुन पाएको छैन।
हो।
त्यसको डिभ्यालुएट हुने र मनी प्रिन्टिङ हुने बित्तिकै चाहिँ फेरि इन्फ्लेसन एकदमै हाई हुन्छ। अब त्यही रिजनहरूले हुनसक्छ त्यो युएसको जुन करेन्सी छ त्यसलाई चाहिँ अब डिभ्यालुएट अथवा गर्न सक्यो भने। अब I think मलाई चाहिँ अब ट्रम्पको यो पागलपन बढिरहेछ। अब यसै भन्ने सिचुएसन छैन त। अब हरेक मान्छेहरू अब कहाँ अब अहिले आजको दिनमा देखेको चाहिँ जोसँग न्युक्लियर वेपन छ त्यो देश मात्रै बच्यो क्या, होइन भने जसले जहाँ पनि हान्ने रहेछ। अब यो इन्टरनेसनल ल, यो युएन यो सब कुराहरू अब हराउँदै गइसक्यो।
होइन, बच्यो भन्ने त कुरै भएन नि। एउटाले हान्यो भने अर्कोले हान्छ, त्यसलाई पनि हान्छ, त्यो पनि सिद्धिन्छ नि। त्यसकारण त्यो।
एक्ज्याक्टली। अब त्यसमा कस्तो बच्यो भनेको मतलब कस्तो भन्दाखेरि रातारात गएर उठाउने भन्ने खालकोसम्म चाहिँ नपुग्ला क्या, किनकि योसँग यो न्युक्लियर वार छ भन्ने खालको अब नहुने होइन भने त तपाईँको भेनेजुएलामा जे केस भयो, इरानमा जे केस भयो होइन, त्यो हिसाबले हेर्दाखेरि त अब अहिले अनि अबको चान्सेस भनेको चाहिँ यो कुराहरूले चाहिँ अब मान्छेहरूको अब हरेक देशको स्ट्राटेजी भनेको चाहिँ न्युक्लियर वेपन जसरी जसरी हुन्छ बनाउने, धेरै बनाउने, लङ रेन्जसम्म हान्न सक्ने बनाउने भन्ने नै पनि गइरह होला क्या।
होइन, त्यो त्यो त आफ्नो पाटो भयो, तर हिजोको र आजको स्थिति फरक छ क्या। दोस्रो विश्वयुद्धको ताकाको न्युक्लियर वेपन्स र अहिलेको अहिलेको वस्तु परिस्थिति फरक देख्छु म चाहिँ, होइन। त्यतिखेर हाने, त्यसको इम्प्याक्ट कसैलाई पनि थाहा थिएन, होइन। हानिसकेपछि त्यसको इम्प्याक्ट देखियो। त्यसले चाहिँ कति लङ रनमा जान्छ, कति लङ रनमा हान्छ भन्ने कुरा इम्प्याक्ट त देखिएको थिएन नि त, प्रयोगै भएको थिएन, होइन।
उम्,
जापानमा एउटा प्रयोग भयो, त्यसको इम्प्याक्ट अहिलेसम्म देखिरहेछ भने कति लामो हान्छ भन्ने कुरो सबैलाई थाहा छ। त्यसकारण मलाई लाग्दैन सितिमिति त्यसको प्रयोग हुन्छ, होइन। त्यो सबले बुझेको छ। मैले मैले कसैलाई प्रयोग गर्छु भने म माथि पनि त्यो आउँछ भन्ने कुरो त्यो उसलाई पनि बुझेको छ।
उम्,
त्यसकारण
उम्,
म पनि मर्छु, मेरा जनता पनि मर्छन् भन्ने कुरा त थाहा छ नि त।
अँ,
त्यसकारण त्यो चाहिँ सितिमिति प्रयोग चाहिँ हुँदैन। डराउने, धम्क्याउने, तर्साउने आफ्नो ठाउँमा होला, होइन। युद्ध होला, अरू चिजको युद्ध होला, आफ्नो ठाउँमा छ, होइन।
उम्,
तर अब त्यसरी मात्रै युद्ध जितिँदैन भन्ने कुरा त देखिएको छ नि। त्यो त डिस्ट्रक्सनको अन्तिम उपाय हो, होइन। हम भी डुबेंगे तुमको भी ले चलेंगे सनम भने जस्तो कुरा त्यो त्यसरी जाने हो भने त त्यसको केही अर्थै भएन, होइन। तर अब हिजो अमेरिकाको पावर के थियो भने एउटा नेटो नेटो भन्ने थियो, होइन। तर अमेरिकाले नेटोलाई कसरी युज गर्यो भन्ने कुरामा युरोपियनहरू छर्लङ्ग भएको छन् अहिले। नेटोको पछाडिको मकसद अमेरिकाको के रहेछ, युरोपको सुरक्षा होइन, उसको आफ्नो राष्ट्रको कुरा बाहेक अरू केही पनि होइन भन्ने कुरोमा स्पष्ट भयो जस्तो लाग्छ मलाई युरोप अहिले।
उम्,
त्यो भएर पनि ट्रम्पले जे जे भन्यो त्यही त्यसलाई स्वीकार गरेर बसेका छैनन्, होइन। त्यसको विरोधै गरेको छ। एक नम्बरमा त फ्रान्सले विरोध गरिरहेछ। यो त धेरै अगाडिदेखि विरोध गरिरहेको फ्रान्सले, होइन। यो ट्रम्प आइकनको कुरा होइन, त्योभन्दा अगाडि स्थिति फरक थियो। फेरि अहिले ट्रम्प आइकन चाहिँ ट्रम्पलाई एउटा रिलायबल व्यक्तिको रूपमा युरोपले लिएको छैन, संसारले नै लिएको छैन, किनभने उनको मुड कतिखेर स्विङ हुन्छ होइन, भन्छन् एउटा गर्छन् अर्को। त्यसकारण रिलायबिलिटी देख्दिनँ म चाहिँ, उनीमाथि चाहिँ विश्वास गरिरहेको अवस्था छैन जस्तो मलाई लाग्छ।
उम्,
त्यसकारण यो अवस्था चाहिँ मा उनलाई चाहिँ सहयोग गरेर जाने, अमेरिकाले जे भन्यो नेटो त्यतै जाने अवस्थामा चाहिँ देखिया छैन। त्यसले गर्दा पनि यो चाहिँ वार धेरै इस्कालेट हुन्छ जस्तो मलाई लाग्दैन, किनभने ट्रम्प आफै ब्याक हुन्छन् जस्तो लाग्छ मलाई।
उम्,
अब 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 बिस्तारै त्यो स्थिति आइसक्यो होइन।
अँ,
एकदम एग्रेसिभ रूपमा आज बोलेको देखिरहेको थिएँ चाहिँ मलाई कसैले सहयोग गरेन भनेर चाहिँ हरगुहार गरिरहेको देखिरहेको थिएँ मैले होइन।
उम्,
भनेपछि अब अब यस पछाडि
सहयोग गर्नु पनि पर्दैन पनि भन्दै थियो आज कि कहिले।
अँ अब अब पाउँदिनँ भने अँ पाउँदिनँ भनेपछि त अब घुर्क्या जस्तो पनि गरिरहेको थियो होइन।
होइन, के अरे, एउटा चाहिँ उसलाई सबैभन्दा ठुलो धक्का चाहिँ उसले चाहिँ जस्तो इरानले अब आक्रमण गरे पनि इजरायललाई गर्छ मात्रै भन्ने थियो अरे। जुन यो मेन अब वरिपरिको यो छ नि, मेन गल्फ कन्ट्री ट्रेडवाला धनी कन्ट्री छ नि, अब यो साउदी अरब, उसले त युएई, दुबई, कतार एयरपोर्टदेखि लिएर उसको बेस क्याम्प कुनै पनि छोडेको छैन नि त। अनि त्यसले त त्यो इकोनोमी नै डामाडोलदेखि लिएर त्यो युएस ब्याक थियो नि त्यो रिजनमा, त्यो त उसले सोचेकै थिएन अरे क्या त्यस्तोसम्म इरानले त्यहाँसम्म हान्छ भन्ने।
अँ, अँ,
अब अहिले त इरानको नेगोसिएसन पावर बढिरहेछ भन्थ्यो उसले त।
अँ,
अब त्यहाँ चाहिँ युएसको क्याम्पै राख्न नमिल्ने गरी उसले भनौँ न, अब चाहिँ त्यहाँ युएसको उनै हुनु हुँदैन त्यो एरियामै भन्दै
अँ,
गल्फ कन्ट्रीमा युएसको कुनै पनि बेस क्याम्प हुन नआउने।
थियो। अँ अँ।
उम्,
अनि तिनीहरू त्यहाँ हो।
अब कहिले हामीलाई हान्न नहुने, हामीलाई कहिले हान्न नमिल्ने गरी सम्झौता भयो भने बल्ल उसले साइन गर्छ होला।
उम्,
किनभने जो अघि त्यो भन्नुभयो नि, जो नयाँ लिडर आएको छ नि, उसको छोरा, ऊ ऊ पनि झन् एक्सट्रिम छ अरे क्या यस्तो केसमा चाहिँ।
इरानले उम्,
उम्,
होइन ट्रम्पले भनिरहेको थिए इरानले चाहिँ वार्ता गरौँ भनिरहेछ भने उनले होइन, यताबाट इरानले खण्डन गरिदियो, होइन हामीले भनेको छैनौँ
उम्,
भनेपछि अब चाहिँ यो ट्रम्पलाई कसरी विश्वास गर्छ त वर्ल्डले?
हो।
हो।
हो, अघि यो कुरा यस्तो हुन्छ कि यो मलाई चाहिँ पोलिटिक्स यो अझ सुपर पावर हो नि त युएस त यत्रो ठुलो।
होइन।
अब यो प्लस माइनस उसले चाहिँ जहिले पनि म के पाउँछु म के दिन्छु मात्रै कुरा गरिरहेको थियो नि त। अब युएसले त यस्तो धेरै हेरिराख्नेले सधैँ त्यो प्लस माइनसले मात्रै त जाँदैन नि त।
उम्।
अनि यसमा चाहिँ नराम्ररी चुके जस्तो लाग्छ मलाई।
हो, अनि अघि मैले के नेटोको कुरा हुँदा के नेटो देशबाट किन असहयोग भयो भन्ने कुरा, नेटोमा चाहिँ मैले अस्ति नै कहिले युक्रेन वारमा पढेको थिएँ। नेटोको आर्टिकल एउटा छ होइन, त्यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि मेम्बर स्टेटमा आक्रमण हुनु भनेको हामी सबैमा आक्रमण हुनु हो, अनि हामीलाई आक्रमण गर्ने पनि त्यो देशको मात्रै होइन कि नेटोको पनि दुश्मन हो भन्ने एउटा क्लज छ अरे क्या। अनि तर अब अहिले चाहिँ अब विधिसम्मत हेर्दाखेरि पनि अब अमेरिकामा आक्रमण भएको त होइन नि त लिटरल्ली होइन। अब उसको एम्बेसीहरू, एयरबेस अब त्यो पनि अरू देशमा छ होइन। सोझो हिसाबले पनि अब जाँदाखेरि युरोपियन देशहरू होइन, नेटोका देशहरू जे तिनीहरूमा तर्क पुग्यो जस्तो लाग्छ ट्रम्पलाई सहयोग गर्नुमा। अनि इरानले चाहिँ अब होइन जनधनको क्षति भयो, युद्ध भन्ने कुरा अब खराब चिजै हो होइन, त्यस पक्षमा त होइन। तर स्ट्राटेजिकली अब अमेरिकाले अब जसरी अब आफ्नो जिडिपीको सबभन्दा धेरै मिलिटरीमै खर्च गर्ने होइन, अब सुपर पावर हो भन्ने जुन घमण्ड थियो नि, त्यसलाई चाहिँ इरानले धेरै हदसम्म चिर्दियो कि उनीहरूले चाहिँ अब इरानीहरूलाई चाहिँ के थाहा भयो भन्दाखेरि सङ्ख्यामा तुलना गर्ने भने उनीहरूले सक्दै सक्दैनन् अमेरिकाको होइन। अब त्यो जस्तो सोफिस्टिकेटेड हतियार त्यो सङ्ख्यामा इरानीहरूसँग छँदै छैन। तर उनीहरूले चाहिँ के बुझे भन्दाखेरि चाहिँ अब चाहिँ कुरा जित हारको होइन कि को लामो समयसम्म टिक्छ उसैले जित्छ अथवा उसले बढी नेगोसिएट गर्न सक्छ भन्ने चाहिँ बुझे क्या।
हो, उनीहरूलाई एक्ज्याक्टली उनीहरूलाई अब इरानको युएसलाई युद्ध जित्ने भन्ने खालको चाहिँ होइन, तर उनीहरू नहारिदिइसकेपछि जति युद्ध लम्बियो त्यति नै धेरै चाहिँ युएसको इकोनोमीदेखि लिएर हरेक कुरामा इकोनोमिकल्ली चाहिँ धेरै ड्यामेज हुन हुन जान्छ। एभ्री डे यति धेरै पैसा खर्च भइरहेछ होइन। अनि त्यसपछि अब अहिले त युएसले युक्रेनको जुन चाहिँ अब जुन सस्तो ड्रोन जुन युक्रेनले रसियासँगको वारमा उनीहरूले बनाएको थियो जुन अलिक सस्तो खालको, त्यहाँ कति 200 जनाको कतिजना मान्छे लिएर त्यहाँ कसरी बनाउने, के गरी बनाउने भन्ने कुराहरू गरिरहेछ भन्ने न्युज पनि आइरहेको थियो। भनेको मतलब उनीहरूलाई चाहिँ अब कस्ट मिनिमाइज गरेर युद्ध लम्बाउन सक्यो भने पनि एउटा बेनिफिटको कुरा हो। इरानको टार्गेट भनेको चाहिँ युएसलाई जति लामो समयसम्म हामीले भनौँ न हात उठाउन सकेनौँ भने पनि त्यो एक तरिकाको जितै हुन्छ क्या इरानको लागि। उनीहरूको नेगोसिएट पावर बढ्छ नि त, यो यो कुराहरूमा नेगोसिएटहरू गर्न सक्छ। त्यो कारणले गर्दाखेरि अब अहिले इरानको मुभ भनेको चाहिँ यो वारलाई चाहिँ अब अहिले नै हात उठाएर जे जे भन्छ त्यही मान्छु भन्दा पनि यसलाई लम्बाइराख्ने, डिफेन्सिभ मोडमा जति लामो समय जान्छ जान्छ। अब किन भन्दाखेरि मान्छे त अब मरिरहेछ, अब मऱ्यो, हिजो मऱ्यो, त्यो मऱ्यो, अब मरिरहेछ, के गर्ने भन्ने खालकै होला I think. त्यो हिसाबले अब।
उम्,
अब यो तन्किँदै गयो भने त फेरि वर्ल्ड इकोनोमी त फेरि पुरै क्रासै हुने सम्भावना देखिन्छ। त्यसमा पनि अझ बढी एसिया त झन्
अँ,
व्यापक।
एकदमै अब इरानको लागि चाहिँ त्यो चाहिँ अब मतलबको कुरा भएन जस्तो लाग्छ मलाई अब वर्ल्डको इकोनोमी चाहिँ। किन भन्दाखेरि अब उनीहरूको त्यत्रो लिडरहरूदेखि लिएर हरेक कुराहरूमा त्यस्तो डिस्ट्रोय भएको छ होइन। फेरि यो भनेको चाहिँ अब तपाईँको यो चाहिँ अब फेरि लङ ब्याक धेरै स्टोरी बोकेको अहिलेको यो युद्ध हो नि त। यो त अब हिजो तपाईँको अहिले भएर फेरि भोलि सकिने पनि होइन। अब अहिले ल अब मान्छे मऱ्यो, सबैलाई गाह्रो हुन्छ भनेर हात उठाइदियो भने फेरि अर्को 100 वर्ष मेबी इरानले आफ्नो दुःख भोग्नु पर्ला। त्यो कुराहरू अब जे नेगोसिएट अब जे खालको शर्तहरू लागु हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब अरूको कुरा होइन, अब आफै जसरी हुन्छ डिफेन्सिभ मोडमा जाने, आफै बच्ने। अब सबभन्दा सुरुमा चाहिँ अब आफ्नो नेसनै ठुलो भन्ने मोडमा लागिरह्यो। तर ब्याक अफ ब्याकमा चाहिँ अब अरू देशको जुन सुपर पावर बन्नेवाला कन्ट्रीहरू छन्, रसिया, चाइना, यिनीहरूको पनि अब यो गेम रहेछ क्या पोलिटिक्स भनेको चाहिँ। अब यो कसैको लामो समयसम्म शत्रु मित्र भन्ने हुँदो रहेछ।
होइन।
अब हामीले चाहिँ यो सेकेन्ड वर्ल्ड वार पछिको जुन यो कोल्ड वार, त्यसपछिको अब तपाईँको इरान इराकमा जसरी अमेरिकाले दुईतिरै हतियार बेचिरहेको थियो, एउटा बलियो हुन खोज्यो भने अर्कोलाई त अलिक अर्कोलाई हतियार दिने, यो चाहिँ गेम पार्ट अफ गेम हो। अब यो यसमा जो सफल हुन्छ त्यसले जित्यो।
अँ,
उम्।
अब त्यही भएर।
होइन, अब आर्थिक हिसाबले को कुरा गर्ने हो भने त अब हाम्रो जस्तो मुलुकहरू छन् होइन।
उम्,
अब साउथ एसियाकै कुरा गरौँ, अरू कन्ट्रीहरू छन्, अब बङ्गलादेशकै कुरा गरौँ होइन। बङ्गलादेशमा त हाम्रोभन्दा बढी हाहाकार भइसकेको छ होइन। भारतले 5,000 मेट्रिक टन अहिले चाहिँ डिजेल।
एक दिन बन्द, एक दिन के भन्छ, बुधबार 15को बङ्गलादेशमा कि श्रीलङ्कामा हो?
बङ्गलादेश।
श्रीलङ्कामा होइन, श्रीलङ्कामा हो, त्यो न्युज आइरहेको थियो।
अँ, अनि त्यो चाहिँ
अनि कहाँ त अड इभन सुरु भइसक्यो अरे यो त्यो गाडी कुदाउने पनि।
बङ्गलादेश। भइसक्यो त्यो त। बङ्गलादेशमै चाहिँ हाम्रोभन्दा बढी क्राइसिस भइसक्यो बङ्गलादेशमा।
अँ,
भारतले चाहिँ अब चाहिँ उनीहरूको राजनीतिक सम्बन्ध बिग्रे पनि अहिले चाहिँ एउटा मानवीय हिसाबले 5,000 मेट्रिक टन चाहिँ दिँदैछ अहिले बङ्गलादेशलाई।
इन्डियामै पनि त ग्यासको सर्टेज हुन थालिसकेछ होइन?
हो।
पुरै होटल सोटल बन्द भएको यताउता न्युजहरू आइरहेको थियो।
उम्,
उम्।
अब नेपाल जस्तो कन्ट्री अथवा सबै कन्ट्रीलाई यसको एकदमै ठुलो हुन्छ, तर नेपालभन्दा पनि अब धेरै गाह्रो हुने कन्ट्रीहरू अरू पनि छन् कि नेपालभन्दा अगाडि झन् धेरै डिस्ट्रोय हुने।
छन् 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 छन्।
उम्,
छन्।
नेपालमा चाहिँ एउटा कुरो चाहिँ के के कुरा हो भन्दाखेरि जति नै गाह्रो भयो भने मान्छेहरू भोकले चाहिँ मर्दैनन्। त्यो हाम्रो अर्कै खालको इकोनोमी छ, हाम्रो अर्कै खालको संरचना, अर्कै खालको कल्चर, अर्कै खालको ल्यान्ड बेस इकोनोमी होइन। सबैको एउटा घर जग्गा छ, त्यही भएर मान्छेहरू सहर बसेर अलिकति। अब भूकम्पमा हामीले त्यो देखेकै हो। त्यसपछि संविधान हुँदाखेरि अब जुन इन्डियाले जुन खालको त्यो ब्लकेज गरेको थियो त्यतिखेरको त्यो बेलाको सिचुएसन छँदैछ होइन।
संविधान संविधान।
त्यो कारणले गर्दाखेरि नेपालमा इन्फ्लेसन हाई हुन्छ, धेरै कुरा इकोनोमिक ग्रोथहरू नहोला, धेरै के भन्छ डेली लाइफमा धेरै गाह्रो होला, तर पनि नेपाल चाहिँ मजाले सर्भाइभ हुन्छ जतिसुकै गाह्रो सिचुएसन आए पनि।
होइन, र पनि हाम्रो त अब अहिले त इम्पोर्ट बेस इकोनोमी छ। त्यसमा चाहिँ अब सबैतिरको ब्लकेज भएपछि त इम्पोर्ट गर्न पनि त गाह्रो हुन्छ नि त दुई चार।
उम्,
नेपाललाई चाहिँ मेन हामीलाई ऊ भएको चाहिँ हाम्रो मान्छेहरू हुनुहुन्छ नि टन्नै, त्यहाँबाट चाहिँ टेन्सन हुँदो रहेछ क्या।
हो।
अब यो दुबईमै कतिजना, अब त्यहाँ त यो टुरिज्म सेक्टर त अफ भइसक्यो नि त पुरै। अब अब त्यहाँबाट फर्किनु पर्ने भयो।
हो। सत्र लाख मान्छे छन्, 17 लाख।
अनि अब यो एनर्जी भन्दा पनि मलाई अझै ठुलो क्राइसिस चाहिँ त्यो हो क्या, त्यहाँ मान्छे उद्धार गर्नेदेखि लिएर भोलि अब त्यहाँ त कति कुरा त अब बन्द हुन्छ।
उम्।
उम्,
अनि त्यो चाहिँ बिग च्यालेन्ज हुनसक्छ अबको सिचुएसनमा है, अब अझै यो बढ्दै गयो भने चाहिँ।
उम्। बढ्दै गयो भने त्यो च्यालेन्जिङ त गाह्रो छ।
उम्,
त्यो च्यालेन्जिङ त धेरै ठुलो च्यालेन्जिङ हो।
उम्,
त्यो सबैलाई मान्छेलाई नेपाल लिएर लिएर आउनु नै पहिलो च्यालेन्जिङ हो।
उम्,
ल्याएपछि त्यसको व्यवस्थापन भन्ने कुरा त सेकेन्डरी कुरा हो भयो। फर्स्ट प्रायोरिटी भने कसरी ल्याउने, केबाट ल्याउने, कसरी ल्याउने त्यत्रो मान्छेलाई भन्ने नै हो।
उम्,
उम्,
अब नेक्स्ट 5 मिनट हाम्रो के भन्छ, के के अरे, हाम्रो टेक्निसियन अमन
प्राविधिक।
राजनीतिक मित्र।
मित्र अमनजीले चाहिँ हामीलाई 5 मिनटको समय दिनुभएको छ। 5 मिनट चाहिँ घन्टी बज्छ है।
अब ल होपफुल्ली अब जेस यो चाँडै एन्ड होस्। अब यो लिडरहरूले बुझ्नु पर्यो। यो खोयो के हो यो लिडर के अरे हाम्रो इजरायल, अमेरिका, इरान यति तिनजना चाहिँ मिल्नु पर्यो जस्तो लाग्छ पहिला सुरुमा।
अँ, ठिक छ, आशा गरौँ।
यो गाह्रो छ मिल्न चाहिँ। अब यो यति सजिलोसँग चाहिँ मलाई चाहिँ लाग्दैन। अब मिल्न त मिलेको बेला त फेरि मिलिहाल्यो नि होइन, मिलिसकेपछि त मिलिहाल्यो।
उम्।
नहुन्जेल गाह्रो भएपछि त भइहाल्यो भन्थ्यो एउटाले, त्यस्तै अब मिलेपछि त मिलिहाल्यो। तर जुन खालको सिचुएसन क्रिएट भइरहेछ, जुन खालको सोच्योभन्दा अलिकति अर्को तरिकाले गइरहेछ अहिले हेर्दाखेरि, अब चाँडै नै चाहिँ निको होला न होला जस्तो मलाई लाग्दैन यो सिचुएसन अहिलेको चाहिँ, आजको
उम्,
अब एकदम यो ठुलो डिप्लोमेटिक अब मिसन गरेर हुन्छ नि, युएन जस्तै केही बनाएर यिनीहरूले गर्नुपर्छ।
दिनमा हेर्दाखेरि।
सबै कुरा स्टप गरेर बस्नुपर्छ होला क्या। अब यो खै के हो के हो, यसरी त यिनीहरूले त ध्वस्तै बनाउँछ।
अँ,
अब ट्रम्पलाई नै अब आगामी बाटो सहज छैन ट्रम्पको लागि। अब कङ्ग्रेसबाट त्यो बिल पास गर्नदेखि लिएर अब त्यहाँ धेरै कुरा ट्रम्पले जुन खालको कुराहरू गरिरहेको थियो, 48 आवरमा चाहिँ म युक्रेन र रसियाको वारलाई बन्द गरिदिन्छु भनेको त अब केपिओले जहाँज ल्याउँछु भन्दा ठुलो झुट त त्यहाँ प्रमाणित भइसक्यो।
उसलाई त
उम्।
अब उसलाई त यो बाहिर होइन, ठ्याक्क कुरा गर्ने हो भने उसलाई बाहिर होइन क्या।
त्यो गफ हान्यो भने त।
अब पछि यो पोलिटिक्स त उसलाई अब यो इन्टरनल्ली नै एक्सेप्टेड हुन गाह्रो हुन्छ उसलाई अब यो वारबाट ब्याक हुने बित्तिकै।
धेरै क्रिटिसाइज भइरहेछ नि अहिले जसरी युएसमा अब जुन खालको मान्छे त्यहाँ भइरहेछ, युएस किन जानु पर्थ्यो त्यहाँ भन्ने खालको कुरा, किन त्यहाँ हात हाल्यो युएसले।
किनभने पहिला उसले चाहिँ आफै बोल्ने रहेछ क्या, ए यहाँ किन पठाएको, हाम्रो $5 बिलियन त हाम्रो स्वास्थ्य शिक्षामा हालेको भए नि हुन्थ्यो, कम्युनिटी स्कुल, कम्युनिटी
एक्ज्याक्टली।
होइन, अहिले अहिले चाहिँ युएसको सर्वेले के देखाएको छ भने चारजनामा सर्वे गर्दा दुईजना यो वारको अगेन्स्टमा,
हस्पिटल। के के।
उम्,
उम्,
होइन, एकजनाले यो वार हुनु नै हुँदैन थियो, अगेन्स्टमा नगए पनि हुनु हुँदैन थियो भन्नेमा, होइन, अनि एकजनाले मात्रै ट्रम्पलाई सपोर्ट गरिरहेको छ कि।
उम्,
हो, त्यो अब एकजनाको नि अब एक दुई महिनापछि फेरि उसको पनि त्यो अर्कोतिर लाग्छ।
अनि त भनाइको मतलब त 75% त अगेन्स्टमा देखिएको छ नि त, चारमा तिन भनेको त।
उम्,
भने उसलाई पनि त्यो दबाब थेग्न त अब त्यति सजिलो छैन।
हो।
अब जनताको मात्रै कुरा होइन, अब हाउसमै पनि उनले त्यो दबाब परिरहेछ।
होइन, उसले जुन खालको बाचा, जुन खालको घोषणापत्र भनौँ न एक हिसाबले जुन खालको कुराहरू गरेको थियो चुनाव अगाडि होइन, अब यो अरूको यो वारमा किन जाने, त्यो त अब हामीले यहाँ हाम्रो वेल्थको लागि, हाम्रो जनताको लागि काम गर्नु पऱ्यो, त्यहाँ किन हामीले त्यति धेरै खर्च गरेर वार गर्ने, अरू हामीलाई मतलब छैन, आफूले आफ्नो यहाँ ग्रेट अमेरिका होइन, फर्स्ट अमेरिका ए यहाँ उहाँ यति यति गफ छोड्यो नि।
उम्,
उम्,
अब त्यो त्यो पावरमा आइसकेपछि त त्यो गफ छोडे जस्तो सजिलो हुँदैन भने जस्तो अब ऊ अर्को बाटोमा लाग्यो क्या। त्यसपछि आएपछि अनि हेर्नु त अहिले हेर्दाखेरि।
ठ्याक्क ठ्याक्क अहिले भुपेनले भनेकै कुरा त्यहाँको एकजना सिनेटले उठाउनु भएको थियो क्या, अमेरिका फर्स्ट हो कि इजरायल फर्स्ट हो भनेर क्वेसन गरिरहेको थियो कि।
उम्।
उम्।
त्यही त हो, पहिला अब फर्स्ट अमेरिका फर्स्ट अमेरिका जे पनि made in America first America, यो यति धेरै राष्ट्रवादको नारा लगायो ट्रम्पले।
कहाँ त्यसपछि त सोल्टीले मान्छे
पछिल्लो समय चुनाव जितेको रिजन त्यो पनि हो एउटा, अमेरिकामा जसले जे भने पनि होइन।
यो के अरे पछि त मान्छे भेनेजुलाबाट उठायो होइन मान्छे भेनेजुला कहाँ कहाँ अट्याक गर्यो, धेरै ठाउँ गर्यो नि।
अँ, अमेरिका अमेरिका। सुरुमा आइसकेपछि ट्यारिफै ट्यारिफ लाएर वर्ल्डको इकोनोमीलाई नै एकचोटि सबैलाई अत्यायो होइन, सबलाई ट्यारिफ लगाएर वर्ल्डभरि नै।
अब त्यसबाट ब्याक हुनु पऱ्यो भने कति दिन टिकेर थियो।
अँ, कति दिन त्यसपछि अब उसको निर्णयहरू पनि त्यो लङ टर्म त्यो होइन कि उसको ड्याङ ड्याङ के के हो के जे मन लाग्यो त्यही टाइपको भइरहेछ नि त, स्ट्राटेजिकली लङ टर्म।
ल अब अब चाहिँ आशा गरौँ सब चिज राम्रो होस्। अब अरुणजी अघिदेखि चुप लागिरहनु भएको छ, अब लास्टमा समअप गर्नुहोस् अनि हामी बिदा हौँ।
होइन, यो नलम्बियोस्। एक एक आम नागरिकको हिसाबले पनि, अब जुन देशको नागरिक भए पनि युद्ध भन्ने कुरा कहीँ पनि नहोस्, सर्वसाधारण मारमा नपरुन्, अर्थतन्त्र सधैँ चलायमान नै भइराखोस् होइन। सबै जनताहरू उस्तै हैसियतमा छैनन्, कतिलाई त यो ब्लकेडले सिधै इम्प्याक्ट गर्छ, कतिको त अब रोजीरोटी नै खोसिन्छ होइन। युद्ध जसले गरे पनि मारमा पर्ने त जनता नै हो होइन। त्यही भएर आशा गरौँ यो छिटै समाधानबाट सफल, यसको केही समाधान निस्कियोस्, छलफलबाट दीर्घकालीन निस्कियोस् र हताहत नहुन् मान्छेहरू, जनधन क्षति नहोस्। ल, यति भन्दै आजको सत्रलाई यहीँ समापन गरौँ।
सिक्सर स्टुडियोलाई माया गरिरहनु भएको छ, लाइक सेयर सब्सक्राइब गर्नुहोला। हाम्रो छलफल कस्तो लाग्छ कमेन्ट गरेर आफ्नो मत पनि राखिदिनु होला। ल हामी अर्को हप्ता फेरि भेट्नेछौँ। सबैलाई नमस्कार।
नमस्कार।
Bye bye.